लामखुट्टेको टोकाइबाट लाग्ने रोग जापानिज एन्सेफ्लाइटिसबाट नवलपुरमा एकजनाको ज्यान गएको छ। देवचोली नगरपालिका 17 निवासी 66 वर्षीय महिलाको जापानिज एन्सेफ्लाइटिसबाट ज्यान गएको स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव चापागाईले जानकारी दिनुभयो। गएको आर्थिक वर्ष 2079-80मा जिल्लामा 5 जनाको जापानिज एन्सेफ्लाइटिसबाट ज्यान गएको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा देखिएको छ। गएको आर्थिक वर्षमा 7 जनामा संक्रमण पुष्टि भएको मध्ये 5 जनाको ज्यान गएको हो। जिल्लामा गएको आर्थिक वर्षदेखि जापानिज एन्सेफ्लाइटिस फेला परेको प्रमुख चापागाईले बताउनुभयो। जिल्लामा रोग देखिएपछि पालिका मार्फत जनचेतनामूलक अभियान सञ्चालन गर्न थालिएको उहाँले बताउनुभयो। यस रोगबाट धेरै व्यक्तिहरू गम्भीर बिरामी नहुने गरे पनि केहीको गम्भीर अवस्था सिर्जना भई दिमागलाई नै असर गरी ज्यान जाने गरेको चापागाईले बताउनुभयो।